सातो बाटोको स्विमिङ पुल चाहिँ यही रहेछ होइन। 200 हो टिकट, अनि पार्किङ सार्किङ पनि रहेछ, राम्रै व्यवस्था छ है। हजुरहरू देख्न सक्नुहुन्छ। Guys, welcome back to my channel है। आज चाहिँ म रेडी भएर सातो बाटोको स्विमिङ पुलतिर जाँदैछु बाबुलाई लिएर, अनि हाम्रो बहिनीहरू पनि त्यहाँ भेट हुन्छ कि। सो जानको लागि चाहिँ म रेडी भइसकेँ होइन। आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुँदैछ गाइज। I hope हजुरलाई मेरो भ्लग मनपर्नेछ। मेरो फुच्चे चाहिँ अगाडि अगाडि छ होइन। हामी चाहिँ अब जाँदैछौँ। मैले राइड चाहिँ बुक गरेको थियो, राइड चाहिँ आइपुगेको छैन। अब कतिखेर आइपुग्छ थाहा छैन, एकछिन चाहिँ वेट गर्नुपर्छ होला सायद है। यतै एकछिन वेट गरौँ यहीँ है, कताबाट आउँछ थाहा छैन, अहिलेसम्म आइपुगेको छैन। फुच्चेलाई फेरि हतार भइसक्यो जानलाई। सो गाइज, हामी चाहिँ आइपुगिसक्यो होइन टिकट काउन्टरनिर। अनि मेरो बहिनी चाहिँ टिकट सोध्दैछ। यतै हाम्रो ग्याङ भाइहरू दुईजना छ, छोरी छ, बाबु छ होइन। म त गर्दिनँ स्विमिङ। के छ कस्तो छ, आज फर्स्ट टाइम आउँदैछु नि त, फर्स्ट टाइम एक्सपिरियन्स हजुरहरूलाई नै देखाउँछु कस्तो छ भनेर है यहाँको। ल हामी चाहिँ भित्र एन्ट्री भइसक्यो है। बबाल छ है ठाउँ चाहिँ, क्या खतरै लाग्यो। फर्स्ट टाइम आएको म पनि होइन, मलाई नि केही थाहा छैन यहाँको बारेमा। अनि हाम्रो ग्याङहरू हिँड्दैछ। केटाकेटी कहाँ पुगिसक्यो? उहाँ पुगिसक्यो मेरो केटाकेटीहरू हो। कताबाट जाने के गर्ने थाहा छैन नि त। ल केटाकेटीहरू हिँडिसके है। कस्तो फिल हुँदैछ त बहिनी? नगर्ने म स्विमिङ। हाम्रो भाइ यहाँ यही हिरोको लागि आएको हो नि हामी खासमा होइन। नेपालगञ्जदेखि काठमाडौँमा स्विमिङ गर्न, ए ललितपुरमा स्विमिङ गर्न आउँछन् मान्छेहरू। तर जे होस् खतरा छ है, खतरा। फर्स्ट टाइम आएको होइन, मलाई चाहिँ दामी लाग्यो। अब भित्र के छ कस्तो छ हेरौँ। टिकटक बनाउने ल है ल, यतापट्टितिर जाने रहेछ आउटडोर पौडी पोखरी अरे। ल गइदिउँ गइदिउँ है। यहाँ चाहिँ दुई थरी छ अरे नि त, इन्डोर पनि छ अरे, आउटडोर पनि छ अरे। सो हामी चाहिँ आउटडोर जानु आँटेको। बाटो चाहिँ अब यस्तै रहेछ है। हेरौँ अब स्विमिङ पुल कस्तो छ है। हाम्रो चाहिँ यहाँ टिकटक बनाउने कार्यक्रम हुँदैछ होइन, डिस्कसन हुँदैछ अब कसरी गर्ने भनेर है। जस केटाकेटीसँग हिँड्यो भने रमाइलो हुन्छ। टिकटक क्विन फोटो पनि फेरि बहिनीलाई नै धेरै खिच्नुपर्छ, आज खिच्न लगाएन। ल यहाँ यो झ्याम्पुतला झ्याम्पुतलीहरू फेरि चुर्ना परे जस्तै छ, एक ठाउँमा बस्दैन। ए यता आऊ। यहाँ चाहिँ 1 बजीदेखि मात्र खोल्ने रहेछ नि त, अनि हामी 12 बजी यहाँ आइपुगेको। अब 1 घन्टा चाहिँ हामी यत्तिकै टाइम पास गर्नुपर्ने हुन्छ है। त्यही भएर यहाँ बसिरहेको छौँ। उफ, गर्मीले मर्ने बेला भइसक्यो हौ म त। बटरफ्लाई रहेछ। ल यस्तै छ हौ साथीहरू, यस्तै छ है केटाकेटीहरू यस्तो छ मेरो। गाइज म चाहिँ होइन 5वटा टिकट बोकेर जाँदैछु उतातिर। बहिनीहरू चाहिँ गइसक्यो। लाइटिङले गर्दा कस्तो आइरहेछ है थोप्से पनि। अब उता पुगेर कन्टिन्यू गर्छु, किनभने हजुरहरूलाई त थाहा नै छ मेरोमा स्पेस प्रब्लम छ भनेर। अनि केटाकेटीहरू त्यहाँ स्विमिङ सुट के के लिने भन्दै थिएँ, लिँदै होला होइन। म चाहिँ जस टिकट काटेर हिँड्दैछु अगाडितिर। हामीले चाहिँ स्विमिङ कस्ट्युमहरू लिइसक्यो होइन। अब चाहिँ हामी वेट गरिरहेछौँ है। माथि गेट खुला छैन, 1 बजी मात्र खोल्ने रहेछ नि त। सबजना वेट गरेर बसिरहेछौँ यता है। मेरो चाहिँ यहाँ लामखुट्टेले टोकेर हालत खराब भइसक्यो, सब डाबर डाबर आइसक्यो है। ल यस्तो छ कन्डिसन, लामखुट्टेले टोकेर वेट गरिरहेछ। अब कतिखेर 1 बज्ने हो है, अझ आधी घन्टा जति वेट गर्नुपर्छ। सो हामी वेट गर्दैछौँ यतातिर। ल सातो बाटोको स्विमिङ पुल चाहिँ यही रहेछ होइन। यहाँ टिकट नकाटेपछि चाहिँ भित्र जानु नदिने रहेछ। मैले चाहिँ स्विमिङ नगर्ने भनेर टिकट काटेको थिएन नि त। सो मलाई चाहिँ भित्र पस्न दिएन। अनि मेरो बहिनी, मेरो छोराहरू, भान्जीहरू चाहिँ भित्र गइसक्नुभयो। त्यहाँनिर छ छोरा, चर्च गरेर कुदिरहेको छ मेरो छोरो बिचरा। मेरो छोराले गरेर बहिनीले स्विमिङ गर्न पाएकी छैन। गाह्रो छ हौ, गाह्रो छ। आया मलाई चाहिँ खासै राम्रो लागेन है। यतानिर बस्नुपर्ने रहेछ है यसरी है, भित्र जान नपाउने रहेछ स्विमिङ नगर्नेहरू। अनि यसरी यहाँ बसेर हेर्नुपर्ने रहेछ। अब म पनि यहाँ बसेर हेरिरहेको छु मेरो छोरालाई।
छोरा यति धेरै चकचक गरेर चाहिँ यहाँ कुदिरहेको छ। त्यो कुद्ने मान्छेहरू झन् अघिको भन्दा पनि कति धेरै भइसक्यो, कति धेरै प्याक भएको के आज सन्डे भए पनि। ल यस्तो छ, गेचुम गेचुम कमिला जस्तै छ। यहाँ घाममा बस्दा बस्दा मेरो मोबाइल पनि पुरै तातिसक्यो। कुरेर बसेको 1-2 घन्टा हुन लागिसक्यो होइन, बस्दा बस्दा कस्तो हालत टाइट भइसक्यो। सनस्क्रिन नलगाएको डढेर कालै भइसक्यो म। अब के गर्नु, यसरी बाहिर खेलेको हेरेर बस्नु पऱ्यो। बाहिरबाट भित्र जानु दिँदैन। तर घाम चाहिँ ओभर छ है, ओभर घाम छ, झ्याउ लाग्दा। के गर्नु, कतिखेर सिद्धिने हो तिनीहरूको स्विमिङ गरेर थाहा छैन। म कुरेको कुरेकै छु, के गर्नु है, यस्तै छ। उ त्यहाँ शीतलमा चाहिँ मान्छे छ कति धेरै है। तर म चाहिँ अब घरतिर फर्किन्छु होला हौ। यस्तो पाराले म यहाँ बसेर डढेर कालो न कालो भइसक्यो हो अहिलेदेखि होइन। तर मेरो केटाकेटीहरू निस्किसक्यो क्या, देख्दा पनि देख्दैन है। फाइनल्ली मेरो केटाकेटीहरू चाहिँ स्विमिङ गरेर आइसके। म चाहिँ यहाँनिर कुरी बसेको थिएँ है अघि नैदेखि। ओह, मेरो छोराको कपाल। ए बाबु, लेभेन्टो खै? एक्सप्रेसन मेरो छोराको। खोइ बाबुको लेभेन्टो खोइ? ए, छ ल। ल आउँदै। मजा आयो। हाम्रो केटाकेटीहरू चाहिँ स्विमिङ गरेर आएर अहिले होइन ब्रेकफास्ट गर्दैछ। ल जुस खाँदैछ, जुस। ऊ यतातिर यतातिर है। स्विमिङ गरेर कस्तो फिल भइरह त? यसो रिभ्यू।
मलाई त अलि राम्रो फिल भइरहेको छ।
नेपालगञ्जको राम्रो कि यता ललितपुर? ए, ललितपुरै हो क्या अरे?
यता त दुइटा थियो, नेपालगञ्जमा चाहिँ एउटा रहेछ, त्यही भएर यताकै राम्रो।
हो। अनि भाइलाई, भान्जा भाइलाई कस्तो फिल भइरह? मेरो छोरालाई कस्तो फिल भएछ हौ? ए, जुस सक्यो छोराको? मेरो छोराको जुस सकेर यहाँनिर। ल्याउ काउ। ल अब हामी चाहिँ जाने हो है। अब हामी स्विमिङ सक्यो, हामी घर जानु आँटेको होइन।
एउटा पनि।
मेरो पाडीहरू हिँड्दैछ अगाडि अगाडि। त्यही हो, अब आयो। मैले त स्विमिङ गरेन, त्यही हो, पछाडिबाट हेरेँ होइन, खास चाहिँ त्यस्तो मजा आएन। जस के भन्छ त्यो नाम पनि बिर्स्यो, हुपिल्यान्ड जतिको रमाइलो चाहिँ छैन। अब पैसा पनि त त्यस्तै छ नि होइन। अन्त अब 200 रुपियाँमा के एक्सपेक्ट गर्नु होइन। ठिकै हो, यता आएर स्विमिङ गर्दा चाहिँ रमाइलो हुने रहेछ है। 200 हो टिकट। अनि पार्किङ सार्किङ पनि रहेछ, राम्रै व्यवस्था छ है। हजुरहरू देख्न सक्नुहुन्छ होला नि। अब प्रेग्नेन्सीमा स्विमिङ गर्ने पहिलो व्यक्ति हो क्या हाम्रो भनेर के भन्नु तर। बाबु गाडी आउँछ, यता साइड लाग। हुन त विदेशीहरूले स्विमिङ गरेर आउँछ, जे होस् मजा आयो। अनि अब होइन हामीहरूलाई हामी के भन्छ टिकट नकाटेकोलाई चाहिँ भित्र छिर्न दिँदैन रहेछ, यहाँबाट हेर्न जानुपर्ने रहेछ होइन। अघि म यहाँ माथि गएर हेरेको थिएँ है। अब चाहिँ हामी बाहिर निस्किन आँटेको है। त्यही हो, 200मा ठिकै छ। स्विमिङ 1 बजीदेखि बेलुका 6, 6:30 बजीसम्म गर्न पाउने रहेछ। पार्किङ पनि राम्रै सुविधा छ पार्किङको पनि। त्यही हो, अब हाम्रो चाहिँ स्विमिङ कार्यक्रम सक्यो है। सो गाइज, हाम्रो चाहिँ होइन बहिनीहरू अब पशुपति घुम्न जाने रे भनेर गइसक्यो उनीहरू चाहिँ होइन। म र बाबु चाहिँ अब घर जानु आँटेको होइन। अब कन्फ्युजमा छौँ कि याङ्गो बुक गरौँ कि अब बसमा जाउँ भनेर सोचिरहेको छ। अनि छोरा आइसक्रिम खाने रे भनेर आइसक्रिम खाँदै त अब यसको आइसक्रिम खाएर सकोस् अनि त्यसपछि डिसाइड गरौँला केमा जाने भनेर होइन। गर्मी चाहिँ ओभरै छ, त्यही भएर शीतलमा बसिरहेको छु। मेरो बच्चाको हालत, टिस्यु पनि दिएन क्या त्यो धोतीले, यसरी खाँदैछ। कस्तो लाग्यो छोरा? आकेश मिठो छ चरा। सो हामी चाहिँ होइन यहाँनिर बसको वेट गरिरहेको थियो। बसमा चाहिँ ओभर मान्छे प्याक भयो नि त, गर्मीमा जान सकिँदैन भनेर मैले चाहिँ याङ्गो राइड बुक गरेको थिएँ। अब कतिखेर आउँछ थाहा छैन है। यो चाहिँ सातदोबाटो हो, हामी चाहिँ अब यताबाट जानुपर्ने हुन्छ है। फाइनल्ली हाम्रो राइड चाहिँ आइपुगिसक्यो है। यही हो, अब हामी चाहिँ जान्छौँ बसेर। अब चाहिँ हामी बसिसक्यो है, अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ हाम्रो धापाखेल जाने बाटो हो होइन। कस्तो दामी छ, क्लिन छ क्या है। कस्तो बवाल लाग्छ यो बाटो मलाई होइन। धापाखेलको बाटो एकदम क्लिन छ क्या। जानुपर्ने हुन्छ।
हामी चाहिँ घरमा आइसक्यौँ है। मेरो छोराले ढोका खोलिसकेछ मलाई। छ्या, कस्तो गर्मी छ। चाहिँ घरमा आइपुगिसकेँ है। कस्तो कालो देखेको। त्यो गर्मीले ओभर मनायो नि त, त्यो ड्यु लिएर आएको क्या। गर्मी भएर यसो खानु पऱ्यो भित्र गएर भनेर है। छ, कस्तो देखेको न, लाइटिङ नमिलेर। गर्मीले त मर्ने बेला भइसक्यो, मर्ने। लाइट अन गरिदिउँ न अलिकति। सो गाइज, म चाहिँ रुमभित्र आइसकेँ होइन। लास्ट गर्मी क्या बाहिर होइन। सो चिसो खाइदिउँ भनेर चाहिँ मैले ड्यु लिएर गएँ। अब ड्यु हाल्छु, खान्छु छोरा र म। लास्टै गाह्रो, लास्टै गाह्रो गर्मीमा त हिँड्न नसक्ने है। त्यहाँदेखि म त अब सनस्क्रिन केही पनि लाउँदिनँ नि त, थोप्रा डढेर ध्वस्तै भइसक्यो। फाउन्डेसन मात्रै लगाउँछु अनि पुरा घाम त यस्तो ओभर थिएन, यस्तो डढे थोप्रा मेरो। छ्या। अब चट्ट चिसो ड्यु खाने हो अनि मस्त डाङडाङ सुत्दिने हो। ल चेस। मेरो छोरालाई ओभर गर्मी भएछ, नाङ्गै छ बिचरा, उफ, यस्तो छ। आयो, बिहान यति हतारमा गएको नि हामी है, कोठा नि मिलाएको छैन मैले, सब भद्र गोल छ होइन। भद्र गोल छ रुम। अब एकछिनमा चाहिँ रुम मिलाउने हो, लुगा सुगा चेन्ज गर्छु अनि त्यसपछि अब चिसो खान्छु, एकछिन रेस्ट गर्छु अनि रुम मिलाउँछु। मेरो थोब्राको हालत कस्तो भयो छ्या, कस्तो भइरह है। मैले सेटिङ मिलाउनु नआएको हो कि के हो के हो है। बाहिर त मेरोबाट भिडियो नै कस्तो नराम्रो आएको भनेको मलाई त्यो उनै मिलाउन आएन कि खै के हो के हो। म त छ्या झ्याउ लाग्दो, भ्लगिङ गर्ने झ्याउ लाग्ने क्या, अनि त्यही भएर। सो त्यही हो गाइज, अब चाहिँ मेरोमा स्पेस पनि छैन। जे होस् गइयो, राम्रै लाग्यो होइन। अब अनेस्टली मैले रिभ्यू दिनु पर्दाखेरि चाहिँ होइन, 200 रुपियाँमा के नै एक्सपेक्ट गर्न सक्छौँ र होइन। मजाले अब 1 बजीदेखि बेलुका 6:30 बजीसम्म स्विमिङ मस्तले गर्न सकिन्छ होइन। त्यही हो। अनि पार्किङ पनि राम्रै सुविधा छ भित्र गएर होइन। अब जे होस्, अब स्विमिङ नगर्नेलाई चाहिँ भित्र एन्ट्री गराउँदैन रहेछ। अब मलाई चाहिँ गराएन। अनि अब म त्यहाँ बाहिरबाट हेरेँ, मैले हजुरहरूलाई देखाइहालेँ होइन। ओभरअल ठिकै थियो भनौँ न मेरो विचारमा। अनि मलाई चाहिँ सबभन्दा स्विमिङमा दामी लागेको भने चाहिँ हुपील्यान्ड हो है। पोहोर साल म गएको थिएँ, तर पैसा पनि दामी नै छ त्यहाँको होइन। जे होस् पैसा अनुसारको त्यहाँ खेल्ने चिजहरू यताउति छ नि त, अब त्यहाँ चाहिँ छैन त्यस्तो खेल्ने चिजहरू चाहिँ रहन्छ, अब त्यो स्विमिङ पुल मात्रै रहेछ। त्यही हो। अनि खानेकुराहरू पनि त्यहाँ एकदमै अफोर्डेबल रेट नै थियो है, त्यस्तो एक्सपेन्सिभ थिएन। हुपील्यान्डमा चाहिँ लास्ट एक्सपेन्सिभ थियो, एउटा पेस्ट्रीको 350 थियो त्यहाँनिर होइन, जुन कि अब बाहिर मार्केटमा हामीले 60-65मा पाउने पेस्ट्री त्यहाँनिर 350 त्यस्तो त्यस्तो थियो है। अनि जे होस् ठिकै लाग्यो, फुडहरू पनि सस्तै थियो। अनि मस्तले अब 200 रुपियाँमा दिउँसो 1 बजीदेखि बेलुका 6:30 बजीसम्म खेल्न गर्नु पनि ठिकै हो नि त होइन, अब स्विमिङ गर्न मन पराउनेहरूको लागि त है। अब त्यही हो गाइज है, गइयो आइयो। अब आफू त अब म त अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म पोहोर साल खोलामा डुबेर झन्डै मरेको थिएन नि, त्यहाँबाट मलाई डर लाग्छ क्या स्विमिङ गर्नको लागि, त्यही भएर म स्विमिङ गर्दिनँ भनेर म भित्र गएको थिएन होइन। त्यही हो, अब मेरो एक्सपिरियन्स त के भन्नु होइन, अब त्यही हो, मलाई चाहिँ ठिकै लाग्यो। हजुरहरू जानु होला, भिजिट गर्नु होला होइन, बच्चा बुच्चीलाई लगेर यसो स्विमिङ गराउनु चाहिँ ठिकै छ त्यहाँ। जस भित्र जानलाई चाहिँ अब प्यारेन्ट्सलाई पनि टिकटै काट्नुपर्छ जस्तो लाग्यो है, मलाई चाहिँ थाहा भएन। जस म चाहिँ स्विमिङ नगर्ने भनेर मैले टिकट काटेको थिएन नि त, सो मलाई चाहिँ भित्र छिर्न दिएन। अब त्यही हो, अरूहरूको चाहिँ प्यारेन्ट्स गइरहेको थियो। कस्तो घाँटी नै सुक्यो कि बोल्दा बोल्दा। ल गाइज, अब चाहिँ होइन मेरो भ्लग यति नै हो। Thank you very much for watching my video till the end. अनि त्यही हो, मेरो भ्लग नराम्रो भए पनि सपोर्ट गर्नुभएको छ हजुरहरूले, धेरै धेरै धन्यवाद है। अनि अब जो कोही पनि नयाँ भ्युवर्स हुनुहुन्छ हजुरहरू, यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। अब के कस्तो लाग्छ, मतलब अब कमी कमजोरी त धेरै नै छ, अब कस्तो तरिकाले बनाउँदाखेरि चाहिँ ठिक हुन्छ भनेर यदि तपाईँहरूलाई केही प्रतिक्रिया दिन मन छ भने प्रतिक्रिया पनि दिनु होला है, माया गरिदिनु होला। यति भन्दै अब म चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्छु। Thank you.